पहिला पोखराबाट खेलेको थिएँ। पोखराबाट 5 वर्ष जति खेलेँ फिस्टेल एकाडेमीबाट। त्यसपछि चाहिँ एपिएफमा आएर स्ट्रगल गरेँ, खेलेँ। अनि त्यसपछि अहिले कन्टिन्यू यसमा खेलिरहेको छु र ग्रुप गेम हो, अब मैले एक्लैले खेलेर पनि त के अरे टिम च्याम्पियन हुन सक्दैन होइन। त्यही भएर सबैजनाको त्यो एकअर्कालाई सपोर्ट गरेर खेल्ने, अनि त्यसरी नै माया सपोर्ट गरिराख्नु होला एपिएफ टिमलाई पनि। अनि हामी अझ राम्रो गर्नेछौँ, हजुरको साथ र सहयोगले नै यतिको हामी भएछौँ, अझ राम्रो गर्नेछौँ, अझ सपोर्ट गर्नु होला हामीलाई।
सम्पूर्णलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र आज हामी पिएम कपमै छौँ, तपाईँहरूलाई अवगतै छ। र आज चाहिँ फाइनली म्याच सकिसकेको छ एपिएफ र न्यू डायमन्ड विरुद्धमा, र न्यू डायमन्ड विरुद्ध चाहिँ एपिएफले जित निकालिसकेको छ। र यसैबिच निकै नै चर्चित खेलाडी हाम्रो माझमा हुनुहुन्छ, महिला तर्फबाट एपिएफका खेलाडी सरस्वती चौधरी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you so much दिदी, एकदम ठिक।
सन्चै हुनुहुन्छ? र आजको खेल चाहिँ निकै नै टक्करवाला खेल थियो र हामीले देख्न पनि सक्थ्यौँ, बाहिरबाट हेरिरहेका छौँ, निकै नै प्रेसरवाला खेल थियो। हजुरलाई कतिको प्रेसर थियो यो खेलको?
प्रेसर त अभियसली हुन्छ नै होइन, पुरा कम्पिटेटिभ म्याच भएको थियो आज, उताको पनि त्यस्तै अनि हाम्रो पनि त्यस्तै होइन। अनि त्यसपछि अलिकति नर्भसनेस भइरहेको थियो, तर पनि के हुन्छ भन्दाखेरि अब जित्नै पर्छ भन्ने खालको उताकोलाई पनि होला, हामीलाई पनि त्यस्तै थियो। अनि जे होस् बेस्ट अफ 5 खेलेर जित्यौँ, त्यसमा चाहिँ एकदम खुसी छौँ हामी, किनकि यसमा चाहिँ एउटा पोइन्ट गुमाउनु या के अरे म्याच गुमाउनु नै एकदम हाम्रो लागि माइनस हुनसक्छ नि त, त्यही भएर चाहिँ जित्यौँ, खुसी लाग्यो।
यो लिग गेम पनि हो र यो गेममा चाहिँ सबै पोइन्टहरू चाहिँ कन्भर्ट हुने गर्छ र तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट पनि थियो यो म्याचको लागि, पिएम कपको उपाधिको लागि। र यसैबिच तपाईँहरूले जित हासिल गरिसक्नु पनि भएको छ। यो बिचमा तपाईँलाई सङ्घर्ष, तपाईँ त एकदमै धेरै अब चलेको प्लेयर नि होइन, अब तपाईँमै अब डिपेन्ड हुन्छ सबै, अब भनौँ न एकदमै धेरै नै अब आशा गरिएको प्लेयर पनि हुनुहुन्छ तपाईँ, र तपाईँलाई नै एकदमै धेरै अब कोचबाट पनि अथवा खेलाडीहरूबाट पनि र आफैले खेल खेल्दै गर्दाखेरि कतिको प्रेसर तपाईँलाई पर्सनली रूपमा कतिको प्रेसर थियो?
प्रेसर भन्दा पनि हाम्रो सबै टिमलाई नै एकदम प्रेसर थियो, किनकि अब हुन्छ नि यो भनेको ग्रुप गेम हो, अब मैले एक्लैले खेलेर पनि त के अरे टिम च्याम्पियन हुन सक्दैन होइन। त्यही भएर सबैजनाको त्यो एकअर्कालाई सपोर्ट गरेर खेल्ने, अनि त्यसपछि के अरे 100 सबैको के अरे 100% इफोर्टले नै जित्ने हो। अनि त्यसपछि आज सबैजना चाहिँ एकदम राम्रोसँग एकदम जे होस् यस्तो भएको थियो गेममा, अब कहिले राम्रो भइरहेको थियो होइन, कहिले फेरि एकैचोटि डाउन भइरहेको थियौँ क्या हामी। अनि पछि चाहिँ जे होस् आफूलाई कन्ट्रोल गरेर चाहिँ बेस्ट अफ 5मा चाहिँ अलिकति राम्रो खेल्न सक्यौँ अनि कमब्याक गऱ्यौँ, अनि त्यसमा चाहिँ खुसी छौँ हामी।
र बेस्ट अफ फाइभमा खेल थियो र एकदमै धेरै लास्टमा चाहिँ तपाईँहरूलाई अलिकति निर्धक्कका साथ अब सहज पनि भएको थियो, त्यो देख्न सकिन्छ स्कोरले गर्दा। र अबको आगामी खेल कस्तो रहला र यो गेमको पिएम कपको उपाधिको होडमा भन्न सकिएला कि भन्न मिल्ला कि नमिल्ला, के छ उपाधिको होडमा?
हजुर, यसमा चाहिँ अहिले एकदम सबै चाहिँ एउटै खालको टिम छ क्या होइन, कोही पनि तलमाथि छैन, इक्वल टिम छ, त्यही भएर भन्न सकिँदैन जित के अरे कसले जित्छ भनेर। तर पनि हामीले चाहिँ अब यसरी नै राम्रो गर्दै जानेछौँ, जित्ने कोसिस अवश्य गर्नेछौँ, सायद जित्लाम कि भन्ने आशा छ।
र हजुरको एउटा आशालाई चाहिँ निराशा नहोस् र आगामी दिनमा राम्रो पनि खेल्दै खेल प्रस्तुत गर्नुहोला। महिलाबाट खेल खेल्दै गर्दा नेपालमा धेरै गाह्रो पनि छ होइन, धेरै कुराहरू अब टिका टिप्पणीहरू पनि आउँदै गर्छ र त्यसको बावजुद पनि तपाईँ एउटा अब्बल भएर खेलिरहनु भएको छ। एउटा उत्कृष्ट प्रदर्शन गरेर एउटा राष्ट्रमा चिनिनु नै ठुलो कुरा हो र तपाईँ चिनिनु भएको छ। यसमा सङ्घर्ष तपाईँको कतिको थियो?
सङ्घर्ष त एकदमै धेरै थियो भनौँ होइन। अब फर्स्टमा त मैले पहिला पोखराबाट खेलेको थिएँ, पोखराबाट 5 वर्ष जति खेलेँ फिस्टेल एकाडेमीबाट। त्यसपछि चाहिँ एपिएफमा आएर स्ट्रगल गरेँ, खेलेँ, अनि त्यसपछि अहिले कन्टिन्यू यसमा खेलिरहेको छु र नेसनल टिममा पनि अहिले लक्किली अहिलेसम्म चाहिँ जे होस् छु, त्यसमा चाहिँ खुसी लागिरहेको छ। स्ट्रगल एकदम धेरै थियो, सम्पूर्ण अडियन्सहरूको सपोर्टले गर्दाखेरि नै यति भएको हो। अनि के अरे अडियन्सको, अनि त्यसपछि हाम्रो कोचको लगायत मेरो प्यारेन्ट्सहरूको सपोर्टले नै यतिको भएको छु र उहाँहरूलाई पक्कै निराश पार्ने छैन भन्न चाहन्छु।
र हामी महिलाहरू हुँदै अब खेल्दै गर्दा धेरै कुराहरू पनि आउने गर्छन् बाहिर, तर तपाईँको फ्यामिलीले सपोर्ट पनि गर्छ भन्नुभयो, गर्नुहुन्छ र यहाँसम्म छु भन्नुभयो। र बाहिरको समाजमा हेर्ने दृष्टिकोण र तपाईँलाई अब हुन्छ नि उमेर पनि भयो, अब बिहे गर्नुपर्छ, यसरी खेलेर पुग्दैन अथवा नेपालमा केही पनि छैन भन्ने खालको कहिले प्रेसर आयो?
हजुर, बिहे गर्नुपर्छ भनेर चाहिँ अब एज पनि भइसक्यो होइन, भन्नु त हुन्छ, तर के छ भन्दाखेरि अब फ्यामिलीले चाहिँ अब तेरो इच्छा भन्नुहुन्छ, के अरे तँलाई जहिले गर्न मन लाग्छ गरेस् भनेर भन्नुहुन्छ, त्यस्तो हामी प्रेसर दिँदैनौँ भनेर भन्नुहुन्छ। त्यही हो।
निकै नै राम्रो, तपाईँको एउटा फ्यामिलीले एउटा सपोर्ट गर्नुभएको छ र एउटा सपोर्ट गर्ने वातावरण पनि तपाईँले क्रिएट गर्नुभएको छ, किनभने तपाईँले आफ्नो जिम्मेवारी, आफ्नो छोरी हुनुको दायित्व पनि पुरा गर्नुभएको छ होइन। त्यसैले पनि तपाईँलाई एउटा ट्रस्ट पनि गर्ने वातावरण तपाईँले क्रिएट गर्नुभएको छ र आगामी दिनमा तपाईँहरूको खेल चाहिँ राम्रो होस् र जितको शुभकामना छ हजुरलाई।
Thank you the.
अर्को पनि कुरा थप्न चाहेँ र आजको प्लेयर अफ the match हुनुभएको छ, बधाई छ हजुरलाई।
Thank you the.
Player of the match हुँदाखेरि कतिको खुसी लाग्यो त?
खुसी लाग्यो। फर्स्टमा त अब जित्दाखेरि नै एकदम खुसी लागिसकेको थियो, तर अब प्लेयर अफ the match जित्दाखेरि चाहिँ अब यसले चाहिँ अझ हौसला दियो नि त, अब भोलि आउने गेमहरूमा पनि अझ राम्रो गर्नुपर्छ भन्ने चाहिँ फिलिङ आयो र म लगायत सम्पूर्ण टिमले हामी अब आउने गेमहरूमा पनि राम्रो गर्नेछौँ।
र अर्को कुरा पनि मैले जोड्न चाहेँ, जहिले प्लेयर अफ the म्याचको नाम आउँछ सरस्वती एपिएफ क्लबबाट महिलाको तर्फबाट सरस्वतीकै नाम आउँछ होइन, यसमा चाहिँ तपाईँ ढुक्कै हुनुहुन्छ कि अथवा अरू नै कोही हो कि म नै हुन्छु जस्तो लाग्छ, के लाग्छ?
त्यस्तो केही फिल आउँदैन होइन, अब गेम हो, के अरे जसले राम्रो खेल्छ उसैले पाउँछ होइन, अनि त्यस्तो आश चाहिँ हुँदैन होइन, तर जसरी भए पनि टिमले चाहिँ जित्नु नै ठुलो कुरा लाग्छ मलाई चाहिँ।
र आम दर्शक महानुभावहरूले सरस्वती चौधरी भनेर निकै नै माया पनि गर्नुहुन्छ र तपाईँलाई एउटा देखेर पनि चाहनुहुन्छ सरस्वती चौधरी भनेर धेरै नै माया, निकै नै माया र सपोर्ट गर्नुभएको हुन्छ र आम दर्शक महानुभावहरूलाई केही म्यासेज, अन्तिम म्यासेज?
यसरी नै माया सपोर्ट गरिराख्नु होला एपिएफ टिमलाई पनि, अनि हामी अझ राम्रो गर्नेछौँ। हजुरको साथ र सहयोगले नै यतिको हामी भएछौँ, अझ राम्रो गर्नेछौँ, अझ सपोर्ट गर्नुहोला हामीलाई, त्यति भन्न चाहन्छु। धन्यवाद।
Thank you so much time दिनुभएकोमा।
Thank you the.